3 बाई 1 र 3 बाई 10 को मात्रै राख्नु पाउने हो।
त्यस्तो होइन हुन चाहिँ
म दर्ता गरिहाल्छु क्या, गर्न दिने होइन क्या।
तपाईँले चाहिँ बोर्ड राख्दाखेरि 6 स्क्वायरसम्मको चाहिँ 500 रुपियाँ तिर्नु होइन, 6 स्क्वायरबाट 15 स्क्वायरसम्मको राख्नुहुन्छ भने 1500 रुपियाँ तिर्नु, 100 रुपियाँ स्क्वायर पऱ्यो।
100 रुपियाँ स्क्वायर।
15 स्क्वायरको राख्नु भने 1500 पऱ्यो वार्षिक। 15बाट 16 हुने बित्तिकै एक स्क्वायरको 1000 पऱ्यो। 16 स्क्वायरको राख्नुहुन्छ भने 16,000 पऱ्यो। अनि हाम्रो माओकानुन अनुसार चाहिँ 30 स्क्वायरसम्म दियो क्या,
30 स्क्वायरसम्म चाहिँ पायो भनेपछि 30 स्क्वायरको अब हामीले 30,000 वार्षिक।
30,000 पऱ्यो। त्यो हिसाबले चाहिँ तपाईँले 15 स्क्वायरको हाल्दाखेरि 1500 तिर्ने 1500 5 बाई 3 को बोर्ड राखेको हुँदैन तपाईँ।
कत्रो क्राइटेरियामा नगरपालिका जानु, स्वीकृति लिनु, मलाई यत्रो चाहियो बोर्ड फेरि उहाँ पनि अनभिज्ञ हुन्छन् है। फेरि विज्ञ भनेको व्यवसाय गर्ने मान्छे नै हुन्छ।
छैन त्यो व्यवसाय दर्तै छैन।
भनेपछि यिनीहरू चाहिँ ठिकै छ होइन त? एमआरवाला त्यो पनि निस्किन्छ।
जग्गा कसैका जग्गा मन पराउँदैन हुन्छ र बेच्नु पनि पर्यो नि त, जग्गा बेच्ने मान्छेले त।
हामी राख्छौँ किन हाम्रो गोदाम छ माथि।
गर्मी।
यो त होइन, वडाले दिएको, वडा कार्यालय।
त्यो त मेरो होइन, हाम्रो होइन त्यो।
वडाले दिएको, वडा कार्यालय।
त्यो त मेरो होइन, हाम्रो होइन त्यो।
गर्मी।
फोल्ड गर
यो रुममा तपाईँ बस्छ यो रुममा। अब हेर्नु हावा पनि आउने ठाउँ भएन त, त्यसले हावा छेकिरहेछ।
उनीहरूले ल्याएको यो चाहिँ इन्टरनल भनेको हाम्रो एरियाभित्र
आन्तरिक
काठमाडौँ महानगरपालिका
यो आन्तरिक कुरा जस्तो हो।
होइन, आन्तरिक होइन, वडामा दर्ता गरेको प्रमाणपत्र क्या, व्यवसाय दर्ता गरेको के वडामा हो त्यस्तोमा।
काठमाडौँ महानगरपालिकामा दर्ता त्यहाँ आउनु हेर्नु त।
ए त्यो अकाउन्टेन्टलाई बोलाउन। त्यो एग्रिमेन्ट पेपर
त्यो एकचोटिले यो भर्टिकल निकाल्न त रोयल ब्याङ्केट। ए सन्तोष,
त्यो काट्ने भाँडो हो, जरैबाट काट्नु हो त्यो। भाँच्न मिल्छ मिल्दैन भाइ? माथिको भाँचिया जस्तो मिल्छ मिल्दैन?
हजुर। कमजोर मान्छेहरू पाउनु छैन।
त्यो पनि निकाल्ने अरे।
कटर छैन, कटर।